Free audio post-production by Auphonic.com.
तपाईँले फुल स्ट्याक डेभलपर छ भन्नुभयो, गभर्मेन्ट सेक्टरलाई अझै बेटर बनाउन सक्छ भन्नुभयो। तर मैले ती विभिन्न भिडियो हेर्छु अथवा एज अ डेभलपरलाई भेट्छु, जसलाई पनि IT सेक्टरकोलाई भेट्दाखेरि एकजनाले पनि अहिलेसम्म चाहिँ नेपालको वेबसाइट अथवा गभर्मेन्ट वेबसाइट एउटा पनि गतिलो छ कसैले पनि भनेको छैन क्या मलाई। यो के हामी जस्तो डेभलपर नभएर हो कि सरकारले डेभलपर हायर नगरेर हो कि उस्तै कम्पनीले जिम्मा दिएर हो, यो के हो खासमा?
यसमा मेनली त अब नेपालमा नीतिगत रूपमै भ्रष्टाचार हुन्छ होइन। तपाईँको नेपालमै इन हाउस बनाउन सक्ने प्रोडक्टहरू चाहिँ गभर्मेन्टले बाहिरबाट किनेर ल्याइरहेको हुन्छ होइन, आउटसोर्स गरिरहेको हुन्छ। अब आफ्नै जनशक्ति, आफ्नै युवा शक्तिहरूमा चाहिँ गभर्मेन्टले नै विश्वास नगरेको हो कि जस्तो मलाई लाग्छ। अब त्यो प्रोडक्टहरू चाहिँ जुन लेभलको बन्नुपर्ने हो गभर्मेन्टको थ्रुबाट, त्यो नबन्नुमा चाहिँ अब गभर्मेन्ट नै ल्याक गर्छ। गभर्मेन्टले नै त्यो लेभलको रिक्वायरमेन्ट, त्यो लेभलको एक्सपेक्टेसन राखेर प्रोजेक्ट चाहिँ एउटा नदिँदाखेरि होइन, त्यसको डेलिभरी पनि त्यही लेभलको हुन्छ होइन। त्यसमा चाहिँ मलाई गभर्मेन्टले नै ल्याक गरेको हो जस्तो लाग्छ।
ओके।